जिल्ला चितवन, साबिक बछौरी गाविस वडा नम्बर 1, हाल रत्ननगर नगरपालिका घर भएका वर्ष 47को बुद्धिराम दराईलाई हिजो मिति 2082 साल मङ्सिर 18 गते रूपन्देही जिल्ला सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1 बेलैया स्थितबाट तालुक केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीसँगको सहयोगमा पक्राउ गरेर आज सम्मानित लमजुङ जिल्ला अदालतबाट दिन 7को कर्तव्य ज्यान सम्बन्धी कसुर मुद्दामा दिन 7को म्याद थप अनुमति लिएर थप अनुसन्धान अगाडि बढाएको अवस्था छ। अर्को बेडिङ पनि राखेर त्यसभन्दा माथि त्यो लो बेडलाई पनि फेरि प्लाईले ढाकेर अनि त्योभन्दा माथि फेरि बेडिङलाई जस्ताको तस्तै राखिदिएको अवस्थामा घटनास्थल देखिन्छ। अनि स्थानीयहरू सम्पूर्णको रोहबरमा हामीले त्यो प्लाईहरूलाई उठाएर हेर्दाखेरि त्यहाँभित्र तिरपालले बेरिएको सडे गरेको अवस्थामा शव फेला पर्छ र अब त्यो शव मृतक सीता कँडेलको, जो पूर्व प्रहरी हवलदार पनि हुनुहुन्छ। पक्राउ परेका प्रतिवादीलाई पनि यहाँहरूको सामुन्नेमा एकपल्ट देखाउँछु। तर अर्को चाहिँ के, अब थोरै म अगाडिको त्यही घटनाक्रमसँग जोड्ने भएँ, कसरी हामीले यो माथि राम दराई योभन्दा अघिल्लो एउटा गोर्खामा जोडिएको केस जसलाई म पछाडि देखाउँछु यहाँहरूसँग, त्यो केसमा चितवनमा हुँदाखेरिदेखि उहाँहरूसँग मृतकसँग चिनजान हुन्छ र त्यही क्रममा 2081 चैतको 12 गते निज चितवनबाट लमजुङ आउँछ। त्यस पछाडि 10 दिनसम्म त्यहीँ नजिक मृतकको घर नजिक रहेको मृतकको दाजु भगवान भन्ने शुक्ल दितालको घरमा आएर बसेको हुन्छ। उसले रेकी गर्ने लगायतका एक्टिभिटिजहरू त्यो बेलामा बस्छ उसले 10 दिनसम्म। त्यस पछाडि 22 गते लमजुङबाट फेरि पुनः चितवन फर्केको हुन्छ। अनि 22 गते चितवन फर्के पछाडि 21 गते मृतक पनि चितवन एउटा काम विशेषले चितवन गए पछाडि यो अहिले प्रतिवादी 22 गते पुनः आफू पनि चितवन फर्कन्छ। अनि 25 गते मृतक लमजुङ आएको भन्ने सूचना प्राप्त गरे पछाडि यो 26 गते प्रतिवादी दराई बुद्धिराम दराई 26 गते चितवनबाट फेरि पुनः लमजुङ आएको देखिन्छ र बेलुका यहीँ बेसी सहर आएर बेलुकाको समयमा बेसी सहरबाट भकुन्डे गएको देखिन्छ। भकुन्डे गइसके पछाडि 27 गतेको बिहानको घटनाक्रमलाई यहाँ देखाउँदाखेरि 10 बजे भकुन्डेबाट बेसी सहरमा त्यहाँबाट निस्कन्छ। निस्कने सिलसिलामा 10 बजे त्यो मृतकको घरबाट निस्किसके पछाडि नजिकै रहेको मृतकको दाईको घरमा पुग्छ। मृतकको दाईलाई पनि केही पैसा दिन्छ र त्यहीँ नजिक रहेको एकजना हर्कबहादुर तामाङलाई आफूले बोकेको झोला बोकाएर त्यो सर्टकट छोटो बाटो नआइकन घुमौरो बाटोबाट त्यो हर्कबहादुर तामाङलाई झोला बोकाएर माथि रोडसम्म आउँछ। त्यो रोडमा आइसके पछाडि निजले विगतमा पनि एउटा अटो जो विगतमा पनि फोन गरेर प्रयोग गर्दै आइरहेको अटोलाई फोन गर्छ। त्यो अटो अभाइलेबल नभएपछि अर्को दिन्छ र त्यहाँ पनि पुरानो उसले तिर्नुपर्ने 7,000 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यहाँ त्यो पुरानो पैसा पनि तिरेर त्यस पछाडि 13 बजेर 6 मिनटमा बस चढेर डुम्रेतर्फ गएको देखिन्छ। त्यही दिन घटना घटाएको हेर्ने हो भने योभन्दा पहिला पनि 67 साल 8 महिना 12 गतेको कर्तव्य ज्यान सम्बन्धी मुद्दामा गोर्खा जिल्ला अदालतबाट 68 साल 3 महिना 20 गते सर्वसहित जन्मकैदको फैसला भएको देखिन्छ। त्यो फैसलामा सर्वोच्च अदालतबाट फेरि 71 साल 12 महिना 13 गते त्यो फैसलालाई 12 वर्षको कैद सजायमा घटाइसके पछाडि निज 2076 साल 6 महिना 3 गते धादिङ कारागारबाट छुटेको देखिन्छ र यो उपस्थिति त्यहाँनिर देखिन्छ। र अनि केही समय होटलमा बिताइसके पछाडि दिउँसोको 1 बजेर 6 मिनटमा यो बसमा चढेर, यहाँ माइक्रो बस भएछ, बसमा चढेर डुम्रेतिर लागेको देखिन्छ। उसलाई देखाइसकेको गर्छु।
के अरे लाइट बाल्दैन।
मलाई त
गएन। घटना र समयक्रम देखाउँदै गर्दाखेरि चाहिँ 26 गते यो मान्छे बेलुका पहिला 11 के अरे 12 गतेदेखि 22 गतेसम्म यहाँ आएर रेकी गरेको देखिन्छ जिम्बोजको घरमा।
26 गते। 12 गते।
किन भन्दा दाई पनि अब अलिकति मापसे गर्ने भएको कारणले उसलाई सजिलो पनि हुन्छ, नजिकै घर दाईको घर, अनि दाई मापसे बढी गर्ने, भगवान् भन्ने सुको एकदमै बढी मापसे गर्ने भएको कारणले अब उसँग अलिकति क्लोज सम्बन्ध बनाउन पनि उसलाई सजिलो हुन्छ, त्यहाँ बसेर सबै कुराहरू रेकी गर्न पनि सजिलो हुन्छ। अनि त्यो बिचमा के हुन्छ भने 16 गतेदेखि एसई सकिसकेर 16 गतेदेखि 21 गतेसम्म मृतकको घरमा एकजना एसई दिएर चितवनबाट एउटा बहिनी, उहाँको बहिनी पर्नेको छोरी लमजुङ घुम्नको लागि भनेर आएपछि 5 दिनसम्म लमजुङमा बसेको देखिन्छ, त्यो घरमा सँगै बसेको देखिन्छ। अनि अब 5 दिनसम्म अर्को साथी भएपछि थप अन्य केही एक्टिभिटिज भएको छैन, ऊ त्यहीँ 21 गतेसम्म 22 गतेसम्म त्यही दाइकै घरमा बसिरहेको हुन्छ। अनि त्यो एसई दिने बहिनीलाई पुर्याउनको लागि 21 गते मृतक सीता कँडेल चितवन जानुहुन्छ। मृतक चितवन गइसके पछाडि अब घरमा बन्द भयो भनेपछि ऊ पनि 22 गते चितवन फर्केको देखिन्छ। अनि 21 गते गएर 25 गतेसम्म मृतक चितवनमा आफ्नो कामको सिलसिलामा व्यस्त रहनुहुन्छ, 25 गते यता फर्कनुहुन्छ। फर्किसके पछाडि यहीँका केही मान्छेहरूलाई उसले अब अलरेडी चिनेको पनि हुन्छ, चिनेका मान्छेहरूको सहयोगमा आएको नआएको कन्फर्म गर्छ। आएको नआएको कन्फर्म गरिसकेपछि 25 गते आइसकेको भन्ने खुलेपछि ऊ 26 गते आउँछ,
चितवनमा चाहिँ भेट्दैन।
चितवनमा भेट्दैन। 26 गते यता आउँछ। 26 गते यहाँ आइसके पछाडि अनि 27 गते, 26 गते बेलुकादेखि बिहान 27 गते बिहानसम्मको यो घटना चाहिँ बिहान 27 गते बिहान किन पनि बिहान भने बिहान छोरासँग, अस्ट्रेलियामा भएको छोरासँग मृतकको बिहान 4 बजीको टाइममा 4 बजी अराउन्डमा गफ, थोरै गफ पनि भएको छ। त्यस कारणले बिहानको समयमा यो घटना घटाइसके पछाडि त्यहाँबाट सबलाई व्यवस्थापन गरेर अनि 10 बजे बल्ल ऊ त्यहाँबाट 10 बजीभन्दा केही समय अगाडि अब सबै आफ्नो सामानहरू लिएर अनि दाइको घर हुँदै त्यो अर्को अहिले मैले भनेको हर्कबहादुर तामाङलाई त्यो झोला बोकाएर ऊ त्यहाँबाट स्केप हुन पाउँछ। तल दाइको घरसम्म जान्छ जो पहिला ऊ बसेको ठाउँमा, अनि दाइकै घरमा अर्को हर्कबहादुर तामाङको उहाँ श्रीमान श्रीमती पनि त्यहीँ हुनुहुन्छ। अनि उसले केही रकम दाइलाई दिन्छ। अनि दाइलाई दिइसके पछाडि 500 रुपियाँ के अरे हर्क तामाङलाई पनि दिन्छ, हर्कबहादुर तामाङलाई पनि, र झोला पुरा बोकाएर माथि ल्याइदिनुहोस् भनेपछि फेरि 100 रुपियाँ पुनः थपिदिन्छ। 600 रुपियाँ हर्क तामाङलाई पनि दिएर अनि त्यस पछाडि हर्क तामाङले रोडमा झोला ल्याएर छोडिदिइसके पछाडि उहाँ फर्कनुहुन्छ। अनि के अरे बुद्धिराम दराई बेसर आउनुहुन्छ। बेसर आएपछि यहाँ मैले त्यो फोटोहरूमा विभिन्न एक्टिभिटिजहरू देखाएँ। अनि त्यो एक्टिभिटिज पछाडि अनि जुम्लेतर्फ गएको र केही समय त्यस पछाडि यो बिचको 2-3 दिन जब 27 गतेदेखि 31 गतेसम्म डेड बडी फेला नपुन्जेलसम्मको 1 गतेसम्मको अवस्थामा कहिले चितवन, एकपटक चितवन र एकपटक पोखरा गएर फेरि पुनः 2 गते बेलुका चितवनमा पुगेको देखिन्छ। 2 गते बेलुका चितवनमा पुगे पछाडि त्यहीँनिर रहेको आँपटारी स्थित उसको आफन्तको घरमा बसेर अनि 3 गते बिहान त्यहाँबाट अनि इन्डिया गएको देखिन्छ। र इन्डियामै गएर त्यहाँ एउटा होटलमा सेक्युरिटीको गार्ड गरेर, दिल्लीमा सेक्युरिटीको गार्ड गरेर बसेको अवस्था हो। र अहिले ऊ नेपालमा फेरि नेपालमा आउँदै गर्दाखेरिको समयमा रूपन्देहीको सिद्धार्थनगरबाट निजलाई समातेर अब यहाँहरूको अगाडि उपस्थित गराउन सक्षम भएको
यहाँनिर सरले भने जस्तो आउनु।
बिहानतिर। अब यसको चाहिँ के रहेछ कज चाहिँ, उनीहरूको के सम्बन्ध पहिलादेखि पनि अलिक के लेनदेनको के के भन्ने थियो
हो। अब यसको सम्बन्ध यसका अन्यहरूको हकमा चाहिँ अहिले तपाईँहरूलाई हामीले ठ्याक्कै यो कारण के, घटनाको कारण के हो भन्दै गर्दाखेरि चाहिँ उहाँहरूसँग विगतदेखि नै 2071 सालदेखि नै पीडित र मृतकबिच चाहिँ चिनजान भएको देखिन्छ। कारागारमै रहँदाखेरि अघिल्लो मैले जुन गोर्खाको घटना देखाएँ त्यो गोर्खाको घटनामा चितवन कारागारमा निज रहँदाखेरि र त्यही चितवनमा कार्यरत मृतक पनि चितवनमा कार्यरत हुँदाखेरि चिनजान भएको देखिन्छ।
उहाँ पनि चितवन हुँदाखेरि।
त्यो बेलादेखि उहाँहरूको अलिकति चिनजान भइसके पछाडि आउने जाने यता आउने जाने क्रममा घर बनाउने बेलामा पनि यो मान्छे यहाँ चितवन लमजुङमा आएको भन्ने खुल्छ। अनि त्यस पछाडि अब यस अन्य कुराहरू चाहिँ अब आर्थिक कुराहरू पनि जोडिन सक्छन्, बाँकी कुराहरू चाहिँ अनुसन्धानकै क्रममा छन्। त्यो कुराहरू चाहिँ अब अहिले
कति वर्षको रहेछ सर यो मान्छे?
वर्ष 47को
47। बुद्धिराम भन्नुभयो, बुद्धिराम।
बुद्धिराम दराई।
लेनदेन यता
गरिएका कुराहरूको हकमा उसँग केही बरामद भएको छैन, अहिले उसको साथबाट केही बरामद भएको छैन।
होइन, प्रारम्भिक बयानमा
मैले अब उसमा पनि हजुरहरूलाई के अरे पक्राउ पर्दाको कन्डिसन पनि भने। प्रारम्भिक सो क्रममा चाहिँ उसले मैले त्यहाँबाट केही पनि लिएर गएको होइन। मसँग त्यहाँबाट चाहिँ मैले एउटा आइफोन पहिला हामी चिन्जानकै क्रममा मैले आइफोन एउटा गिफ्ट गरेको थिएँ। त्यो आइफोन चाहिँ मैले लिएर गएको हो जुन मृतकले चलाउनुहुन्थ्यो। र त्यो आइफोन चाहिँ मैले अब त्यो घटना पछाडिको अवस्थामा मैले कहाँ छोडेँ भन्ने कुरा थाहा छैन भन्ने मात्रै उसले बताएको छ। अब त्योभन्दा बाहेकका अन्य कुराहरूको हकमा हामी बुझ्दैछौँ। प्रतिवादीले सब खुल्ने अन्य प्रमाणहरूबाट चाहिँ लाई मन पराएको केसमा छोरीलाई चुल बनाउँछ, के अरे छोरीसँग सम्बन्ध हुन्छ, छोरीसँगको चिनजान र उसमा चाहिँ छोरीलाई बिहा गर्ने भन्ने सन्दर्भमा आमा र ऊ बिचको खटपटको कारणमा पछि त्यही वृद्ध महिलाको हत्याको आरोपमा चाहिँ हुन्छ।
यसले के गरेर प्रारम्भिक के भनेको, यसले घाँटी थिचेर मारेको अथवा अरू के हतियार प्रयोग गरे, के?
प्रारम्भिक उसमा चाहिँ यसले के भन्छ भने बिहान उठिसके पछाडि नुहाइधुवाइ गरिसके पछाडि उनीहरू त्यही यस्तै विषयहरूमा चाहिँ म बसिरहेको थिएँ। त्यो अब एक्कासी उसले मलाई यहाँ प्रहार गर्यो। मैले त्यस पछाडि मैले पनि प्रहार त्यो ब्याक प्रहार गर्दाखेरि डेथ भयो। डेथ भइसके पछाडि मलाई के अब के गर्ने भन्ने कुरा मेरो दिमागले सोचेन। त्यस कारण त्यहीँनिर हातले नै प्रहार गरेको।
केले प्रहार गर्यो?
अनि हातले प्रहार गरेपछि भित्तामा ठोक्यो। त्यस पछाडि त्रिपालमा बेरेर अनि मैले त्यहीँभित्र छोडेँ। अनि म प्रहरी कार्यालयमा जाने कि भाग्ने भन्ने कन्फ्युजन भयो। फेरि मैले प्रहरी कार्यालयमा आउन पनि अब त्यो त्यतातिर ध्यान दिन सकिनँ। त्यस पछाडि म अनि